अहिलेको अन्तरिम सरकारले गर्नुपर्ने काम चाहिँ के त? गर्नुपर्ने काम के? मैले यो आलोचना गरेको होइन, उहाँहरूको विरोध गरेको होइन, राम्ररी सुन्नु होला यो भिडियो। अहिलेको ओम प्रकाश अर्याल गृहमन्त्री भइरहँदा ऋषि धमलाको इन्टरभ्यूमा गएर यसरी अन्तर्वार्तामा गएर यसरी बोल्नुलाई उसलाई कुन नैतिकताले दिइरहेको छ? कुन नैतिकताले, कसको पावर र कसको कुराले यो मान्छेले यसरी बोलिरहेको छ? आखिर ओम प्रकाश अर्याल कोबाट परिचालित छ? को हो यो मान्छे? कसको झोले र कसको दलाल हो यो मान्छे? आज गृहमन्त्रीको कुर्सीमा गरिमय पदमा बसिरहेको छ। र अहिलेको प्रधानमन्त्री, वर्तमानको प्रधानमन्त्री, अन्तरिम सरकार, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले जुन प्रधानमन्त्री हुनुभन्दा अगाडि दुई तिहाईको शक्ति, दुई तिहाईको दम, दुई तिहाईको सरकारले, काङ्ग्रेस एमालेको सरकारले रविमाथि अत्याचार गर्दाखेरि बोलेको कुरा र अहिले आएर बोलेको कुरा धेरै फरक छ। मिडियामा गएर भनिरहेको छ रवि लामिछाने सहकारी ठग्ने हो। अरे म त प्रधान न्यायाधीश हो कि पार्टीको झोले हो सुशीला कार्की भन्ने कुरामा म कुनै पनि दुविधा छैन, दुई मत छैन। अहिले पनि काङ्ग्रेसको पार्टीको झोले नै हो, अहिले पनि काङ्ग्रेस पार्टीकै प्रधानमन्त्री छ है नेपालमा सुशीला कार्की। सोचौँ अब कि रविले न्याय पाउँछ भन्ने तपाईँहरूलाई आश छ? छैन, कदापि छैन। किनभने यो सरकारै काङ्ग्रेसबाट बनेको सरकार हो, राष्ट्रपति नै काङ्ग्रेस हो। अनि अब रह्यो बालेन शाह। बालेन शाह जुन बालेन शाहलाई कसले प्रयोग गरिरहेछ, कोबाट परिचालित छ, कुन चाहिँ विदेशले उहाँलाई युज गरिरहेछ त्यो हामीलाई थाहा छैन। र यो कुरा रवि लामिछाने, हामीले धेरै वर्ष अगाडिदेखि रवि लामिछाने रवि लामिछाने भन्दै नाम सुन्दै आएको व्यक्ति के सबै जनताहरूलाई थाहा छ होला नि, नेपाली जनताहरूलाई रवि कस्तो खालको व्यक्ति हो भनेर। के रविले सघाइ ठगेको भन्ने कुरा तपाईँहरूलाई विश्वास लाग्छ? तपाईँहरूलाई प्रुफ छ तपाईँहरूसँग? छैन। के नेपाली जनतालाई म यो प्रश्न गर्न चाहन्छु, 40 लाख जनताले हस्ताक्षर गरेको छ उहाँलाई अन्याय भयो भनेर। ल 40 लाख मध्येमा 5 लाख हटाइदिउँ, रविलाई मन नपरेर जबरजस्ती करकापमा पनि कसैको अनुरोध र बिन्तीमा पनि हस्ताक्षर गरेको हुनसक्छ, गरेको होला। ल 5 लाख हटाइदिउँ, ल 35 लाखले त गरेको छ, 35 लाखले त हृदयदेखि नै उहाँलाई अन्याय भयो भनेर हस्ताक्षर गरेको छ, त्यसको मूल्य छैन। 12 लाख नेपाली जनताले दुई दुई पल्ट उहाँलाई भोट दिएर जिताएको छ, त्यो 12 लाख मतहरू कहाँ गयो आज खेर? आज जेन्जीको आन्दोलनले विध्वंस मचायो, हाम्रो सार्वजनिक शक्ति, ऐतिहासिक भवनहरू सबै ध्वस्त बनायो र 76 जना कलिराते भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो, शहीद हुनु पर्यो। र आज त्यही 76 जनाको रगतको होली र रगतको खोलामा राजनीति गर्नेहरूलाई यो मेरो चेतावनी छ, बिन्ती पनि छ, चेतावनी पनि छ, दुइटै छ। बिन्ती भन्दिनँ, खल्लीबल्ली चेतावनी भन्छु। यदि तिमीहरूले चाहन्छौ भने हामीले फेरि दोस्रो जेन्जी जन्माउनु पर्ने हो, योभन्दा डरलाग्दो विध्वंस मचाउनु पर्ने हो, योभन्दा हामीले अहिलेको हालको गृहमन्त्री र प्रधानमन्त्रीलाई हामीले रोडमा निकालेर सिध्याउनु पर्ने हो, कुट्नु पर्ने हो, जस्तो शेरबहादुर देउवा र अर्जुनालाई कुटिया त्यस्तै गर्नुपर्ने हो। अब तयारी हुनुहोस्, दसैँपछि अक्टोबर 9 र अक्टोबर 8 मा काठमाडौँमा भेला हुनु भनेर यसरी जुन अभियान चलाइँदैछ यो पुरा हुनैपर्छ। एकचोटि डरलाग्दो आन्दोलन गर्नैपर्छ रविलाई न्याय दिनको निम्ति। रवि सकाई ठग होइन साथी हो, होइन। तपाईँहरू कति भ्रममा पर्नुहुन्छ। अहिले राज्य, पुरै राज्य र व्यापारी र माफियाहरू सबै, मिडिया बाह्र भाइहरू सबै लागि परेको छ, विदेशी रको एजेन्टहरू सबै लागि परेको छ रविलाई सिद्ध्याउनलाई नै। रवि आएर देश बनायो भने उनीहरूको दाना पानी बन्द हुन्छ भन्ने कुरा यिनीहरूलाई स्पष्ट रूपमा थाहा छ। उनीहरूको आदेश चल्दैन, उनीहरूको इच्छा चल्दैन नेपाल देशमा, यो स्पष्ट रूपमा थाहा छ। विदेशबाट परिचालित भएका व्यक्तिहरू को को छन् त्यो आउने दिनहरूले, आउने भावी दिनहरूले देखाउला, नदेखाए पनि लुकाउला, केही छैन। तर हामीलाई स्पष्ट रूपमा थाहा छ रविलाई अझै पनि गृहमन्त्री र प्रधानमन्त्रीले जेलमै सडाउने, चुनावभन्दा पछि, चुनावभन्दा अगाडि ननिकाल्ने, चुनावभन्दा पछि निकाल्ने भन्ने यिनीहरूको जुन योजना छ, रविलाई प्रधानमन्त्री र रविको पार्टीले नजितोस् भन्ने यिनीहरूको इच्छा छ। आज स्वतन्त्र कहाँबाट आयो? कस्तो स्वतन्त्र हो? स्वतन्त्र भनेको अर्थ के हो? के रवि लामिछाने चुनाव लड्नै नपाउने हो यो संविधानमा? यो संविधान किन बनाइयो? यो संविधानमा किन, संविधानमा यस्तै लेखिएको छ? संविधान किन बनाइयो? आज मेरो यो प्रश्न। संविधानमा सबैलाई चुनाव लड्नलाई सबैलाई अधिकार दिएको छ, तैपनि अहिले जुन जेनजीहरूको जुन सरकार छ उनीहरूले अत्याचार गरिरहेको छ। अब नडराउनुहोस् न यार, अब हामी नडराउँ। 76 जना ती बालबालिकाहरूले, ती बच्चाहरूले त ज्यान गुमाए भने के हामीले गोली थापे, हामी गोली खाएर हामीले आफ्नो ज्यान गुमाउँदाखेरि यो देश बन्छ भने किन हामीले उ गर्ने? अब म भन्न चाहन्छु, जेनजीमा 76 जना शहीद भएको छ, ती बच्चाहरूलाई पठाउने र उस्काउने र आदेश दिनेहरू को को हो, तिनीहरूलाई पक्रेर जेल हाल्नुपर्छ। र उहाँहरूको परिवार र आमाहरूलाई नि यो भन्न चाहन्छु, आमा बाउहरूलाई, तपाईँहरूले आफ्नो छोराछोरीले बच्चा बालबालिकालाई किन पठाउनु भयो आन्दोलनमा? नपठाउनु भएको हुन्थ्यो, यही हुन्छ भन्ने थाहा थियो। अहिलेको सरकार पनि काङ्ग्रेसबाटै हो, दलालै हो यिनीहरू। तपाईँहरूलाई थाहा छैन, जति पनि ती बालबालिका मरे उनीहरूको आफन्तहरूको लाइफ बनाएर जीवन दिएर उद्धार गरेर आएको रवि लामिछानेलाई आज जेलमा लगेर थुनिएको छ। तपाईँहरूलाई यति अलिकति उयो छैन? सोचौँ त हामी, अलिकति सोचौँ, के रवि लामिछानेले गरेको अपराध ठुलो थियो? के रवि लामिछानेले 76 जना भन्दा बेसी के 25,000 1 लाख के बलात्कार गरे रवि लामिछानेले कसैलाई? के कसैको सम्पत्ति लुट्यो रवि लामिछानेले? के कसैलाई हत्या गरेर रगतको खोला बगेर राजनीतिमा आएको हो र उहाँलाई जेलमा लगेर थुनिराख्नु? कुन नैतिकताले दिन्छ क्या? म यो सरकार र यो कानुनलाई भन्दैछु, सर्वोच्च अदालतलाई त अदालतहरू त सबै झोले नै भयो काङ्ग्रेस एमालेको है। अब हामीले अन्तर्राष्ट्रिय अदालत जानुपर्छ। निकिता भाउजूलाई र राष्ट्रिय स्वतन्त्र पार्टी के गरेर बसिरहेछ, अन्तर्राष्ट्रिय अदालतमा उजुरी हाल्नै पर्छ रविको न्यायको लागि। यो फागुन 21 गते आउनु अगाडि भन्दा अब 5 महिना, लगभग 5 महिना होला, 5 महिना अगाडि नै रविलाई रिहाई गर्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्छ, न त आन्दोलन गर्नै पर्छ। नेपालमा डरलाग्दो आन्दोलन गर्नुपर्छ। अबको आन्दोलनले इतिहासमा रचोस्, जेनजीहरूको आन्दोलनले इतिहासमा रचेको छ अहिले, त्योभन्दा विध्वंस डरलाग्दो होस् कि नेपालको प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय सबै नै ध्वस्त बनाउनुपर्छ। अब यो नबनाइ हुँदैन, गराउनै पर्छ। अनि नगरपालिकाको बारेन बस्ने कार्यालय छ नि, त्यो पनि ध्वस्त बनाउनै पर्छ। यदि यो बनाउन सकेन, गरिन सकेन भने नि सोचौँ हामी देश रहेन भन्ने सोचौँ। आज देशले रविलाई खोजिरहेको छ, देश रोइरहेको छ, नेपाली जनताहरूले रविलाई चाहिरहेको छ, त्यही पनि जेलबाट निकाल्ने यिनीहरूको छाँटकाँटै छैन। अहिलेको सरकार विदेशी दलालहरूबाट बनेको दलाल सरकार हो। यदि एका रहोस्, यो भिडियो सक्दो सेयर र लाइक गर्नु होला यदि तपाईँहरू साँचो नेपाली हुनुहुन्छ भने। अहिलेको सरकार भनेको विदेशी दलाल नै हो, विदेशबाट बनेको सरकार हो। हस्त नमस्ते, यो भिडियो सक्दो सेयर लाइक गर्नु होला।